अब गरिब मान्छे भाँडा पखाल्नु त त्यसले
बुझिनँ।
भाँडा पखाल्ने केले? ल हेर्नुहोस् त, पीडा र कुरा चाहिँ अर्का यहाँ घर फलेको
छैन त
त्यसले के गर्ने भनेदेखि त्यो चिसोहरू फालफुल पारेर फ्यालिदिने, मस्काउने।
त्यति कसरी राति दिने हो यो पानी त अहिले काम छैन।
अनि फेरि यो पानीले सोस्यो भने
त्यो बिल्डिङको खुसीभन्दा सायद यो बुवा आमाको खुसी त धेरै नै होला। उहाँहरू खुसी नै हुनुहुन्छ यो उमेरमा, यो समयमा हाँस खुस। जति पनि तपाईँ हामी जति सुकिला मुकिला भएर हिँडेका छौँ, आमाहरूले बिचरा नुहाउनु नपाएको जस्तो देखिन्छु म।
हो,
लुगा धोत्रा लगाइरहनु भएको छ।
साबुन नभएर हो, साबुन नभएर हो,
यो झुप्रोमा म एकचोटि तपाईँहरूलाई पनि म भित्र छिराउँछु र देखाउँछु। अब यो घरमा पक्कै पनि बत्ती छ त?
आउँदैन। पहिलेको हो, पहिले आउँथ्यो।
बत्ती छैन, त्यही भएर त अँध्यारो भयो त।
अँध्यारो छ।
त्यो सोल्डर चोर्दैछ अस्ति आमा
अरू ट्युबलाइट ल्याइदियो हुन्छ मलाई त।
ल मैले ल्याउने, मैले ल्याइसकेँ। मेरो तर्फबाट तपाईँहरूलाई यहाँ खानको लागि, बस्नको लागि र मैले के के गर्न सक्छु म तपाईँहरूको यहाँ हेर्छु। तपाईँहरूलाई म ल्याउन सक्ने म ल्याउँछु र जो जसलाई अरूलाई मन छ भने चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई म यहाँ स्क्रिनमा नम्बर दिन्छु र तपाईँले प्रत्यक्ष रूपमा चाहिँ मसँग सम्पर्क राख्नलाई पनि सन्देश लामिछाने फेसबुकमा जोडिन सक्नुहुन्छ। मैले ट्याक्कै एउटा सोसियल मिडियामा चाहिँ मैले यहाँ आमा बुवाको चाहिँ यो म महल हो मेरो लागि।
हाम्रो कलकारको
मैले आमा बुवालाई यहाँनिर ढोकेँ। बिचरा यसरी चाहिँ आफ्नो एउटा जीवन उपार्जन गर्नको लागि चाहिँ यसरी
आउनु होला नि।
हजुर खरायो पाल्नु भएको रहेछ।
खरायो छ कि
ल हेर्नुहोस् त, अझ पनि यस्तो आफूलाई पाल्ने कसरी भन्ने बेला खरायोसम्म पालिरहनु भएको छ। खोइ
यो चुइन्छ
ओ my God, अँध्यारो। तपाईँको लाइट छ काका? एकचोटि तपाईँको बत्ती मोबाइल दिनु त मलाई। मोबाइल बत्ती पहन हेर्नु त। अब म यहाँ मान्छे यस्तो हामीले आँखा देख्दैनौँ भने बत्ती बल्यो, हामीले आँखा देख्दैनौँ भनेपछि उहाँहरू कसरी बसिरहनु भएको होला? ओ my God. ल यहाँ बिस्तारै बिस्तारै हेर्नु।
लड्नु होला
ल हामी जस्तो मान्छेले त आँखा देख्न गाह्रो। यहाँनिर चुलो हो यो आमा।
चुलो
My God. अनि राति पानी सानी पऱ्यो भने चुइन्छ।
चुइन्छ, अब बनाउनु चुइन्छ, बनाउनु पर्छ यो।
ए प्वालहरू हेर्नुहोस् न माथिको
जस्तो नभए पैसा फेर्नु पर्ने छ यहाँ, त्यही भएर अनि काठ खतम।
हो।
हो, अब के अब यदि नगऱ्यो भने त उपाय छैन त।
अब सबै आयो अब
अब जस्तो छ त्यस्तो त लाउनु पर्यो।
होइन
अब नयाँ किन्ने पैसा चाहियो।
यसरी चाहिँ अब यहाँनिर हेर्नुहोस् त, यस्तो अवस्थामा बसिरहनु भएको छ। यो खोलाको छेउ गाडी भ्ल्याङ्ग त्यहाँ एक्सिडेन्ट भएर आयो, गाडी ऊ भयो भने पनि यतै यहीँनिर मान्छे झऱ्याप्पै थाहा छैन।
सिद्धियो सिद्धियो।
रोडभन्दा तल छ, खोला छ यतापट्टि, धारको बिचमा, दुई धारको बिचमा बसिरहनु भएको रहेछ। र अर्को कुरा चाहिँ अब यहाँ बसो सुत्ने त यता।
सिद्धिन्छ
ए त्यो खोइ मैले त देख्दै देखिनँ बिचरा यहाँ आउनु त।
देख्नुभयो? जानुहोस् न,
देखाइदिन्छु।
के राखेको हो त्यो बाटोमा?
खोइ
ए होइन, ठिक छ ठिक छ। बिचरा बाटो हेर्नु त,
सर्प आउँछ नि।
सर्प
तर हामीलाई चाहिँ आजसम्म भगवान्को कृपाले राम्रै छ।
राम्रो छ है
पहिले त 7 किसिमका सर्प, 7 किसिमका, एउटा सुन जस्तो पहेँलो, एउटा लिँडे, एउटा अन्धा, एउटा अजिङ्गर जस्तो पाङ्रा पाङ्रा भएको, गलैँचा जस्तो पाङ्रा भएको, त्यस्तो त्यस्तो साप आएको थियो।
सर्प। हजुर ल हेर्नुहोस् यहाँनिर आमै नि यस्तोमा सुत्नुहुन्छ, यस्तोमा बस्नुहुन्छ, तै पनि यो खुसी यो बुवा आमालाई अब हामीले के गर्न सकिन्छ सबै। ताकि यो भिडियोबाट चाहिँ धेरै मान्छेले यस्ता भएका व्यक्तिहरू अरू पनि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई कृपया सकेको सहयोग गरौँ र बुवालाई र आमा जस्ता व्यक्तिहरूलाई कति के गर्न सकिन्छ सहयोग गरौँ होला। मैले लोकेसन पनि भने तपाईँहरू निस्वार्थ रूपमा चाहिँ सन्देशको यो भिडियो हेरेर जो आउनुहुन्छ यो लोप्से मलबाट चाहिँ यो ठ्याक्कै बालाजु जाने यो करिडोर बाटोमा पर्छ यो खोलाको किनारमा। तपाईँले पत्याउनुहुन्न कि घर जस्तो देखिन्न धेरै, यस्ता पुलैको छेउनेरी बसिरहनु भएको छ। सबैलाई नमस्कार। यतिखेर चाहिँ म विष्णुमती खोलाको किनारमा दुईजना आमा बुवालाई साथ लिएर एउटा कुरा भन्दैछु र देखेको कुरा मैले आज मेरो आँखाले जे देख्यो, बिहान म मर्निङ वाकमा चाहिँ हिँडिरहेको थिएँ। यो बाटोको अलिकति बढी भिडभाडको ठाउँ छ, तर यी बुवा आमालाई देख्दाखेरि मैले यहाँनिर यहाँ काम गरिरहनु भएको, पानी भरिरहनु भएको, यहाँनिर यो पछाडिको यो झुप्रो एउटा देखिरहनु भएको छ, यस्तामा बसिरहनु भएको रहेछ। म यत्रो वर्ष हिँड्दाखेरि पनि यो बाटो अलिक खुलेपछि चाहिँ यो बाटो हिँड्थेँ, आज मेरो आँखा यहाँ पऱ्यो र हजुरहरूलाई पनि यो आँखालाई यहाँ पार्नको लागि मैले आह्वान पनि गरेँ। यो भिडियो मार्फत चाहिँ मैले के भन्न चाहिरहेको छु भने बुवा आमाको यो यहाँ मैले अघि अलि अगाडि पनि कुरा गरेँ, मैले जुन कुरा खिचेको थिइनँ। अनि बुवाहरू चाहिँ यहाँ पानी लिएर आउनु भएको छ। कहाँबाट ल्याउनु भयो बुवा पानी?
पानी यहाँ कलकारबाट यहाँ भोज गर्छ नि, यहाँ पर
हजुर
उर्कुमको पसल आयो।
यहाँ माथि एउटा त्यो उ रहेछ, त्यहाँबाट पानी बोकेर आइरहनु भएको रहेछ। आमा यहाँनिर दाउरा यहाँ सुकाइरहनु भएको रहेछ। अनि मैले यसो आमालाई देखेँ, पहिला कुरो चाहिँ अनि आमालाई देखेँ, यसो हेर्छु घर देखेँ। अनि यो घर चाहिँ कसको बुवा?
हाम्रो।
अलि यता आइदिनु त। यहाँ बुवाले बनाउनु भएको कति वर्ष अगाडि बुवा?
अहिले यो घर बनाएको यहाँ बसीबास गरेको 54-55 वर्ष भयो।
55 वर्ष। 55
उमेरमै बनाएको नि तपाईँहरूभन्दा पहिले।
हामी त कहाँ 55 हुनु त, म त भएको छैन। अब यहाँ मलाई थाहा नै थिएन यहाँ आमा बुवा हुनुहुँदो रहेछ। हजुरहरू घर चाहिँ कहाँ
घर हाम्रो
पहिला भनौँ न? अब यहाँ त
पुर्खाको अब नोकट छ अरे।
नुवाकोट छ अरे। म नि नुवाकोटे हो हजुर, म नि नुवाकोट ढिकुरे।
हो भइगयो नि त अनि भयो।
अनि त्यसपछि हजुरहरू कति वर्षको हुनुभयो?
म 18 सालको, बुढी पनि 18 सालको, म पनि 18 सालको
हो।
हो।
नाम चाहिँ के हजुरको?
मेरो मानबहादुर लामा कुमारी
आमाको
कुमारी
भनेको ल परेर बिहे भयो हो?
1800मा बिहे गरेको त्यतिखेरको जमानामा 1800मा।
18 सालमा, 1800मा बिहे गर्नु भएको। कति वर्षको हुनुहुन्थ्यो
त्यतिखेर अब खै कति गर्ने अब त्यतिखेर।
थाहा थिएन। अनि हजुर यो घर, अनि हजुर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले हामी दुईजना मात्रै हो, म एक्लैले बनाएको यो सबै काँधाकै घरमा।
अनि यो खोलाको छेउमा खोलाले अनि यस्तो यो त गनाउने, हामी मान्छे हिँड्दाखेरि त गनाउँछ, यस्तो ठाउँमा बस्न सक्नुहुन्छ?
अब हाम्रो त अब गरिब मान्छे भाँडा पखाल्नु त त्यसले
बुझिँदैन
भाँडा पखाल्ने त्यसले? ल हेर्नुहोस् त, पीडा र कुरा चाहिँ अर्का यहाँ ढल फालेको,
अब छैन त। अब
त्यसले के गर्ने भनेदेखि त्यो चिसोहरू फालफुल पारेर फ्यालिदिने, मस्काउने, अनिखेरि यो पानीले सोस्याउने,
त्यो चाहिँ कसो कि राति चाहिँ दिने हो यो पानी, अहिले काम छैन।
my God,
राति चाहिँ ल्याउने हो यो, अहिले काम छैन
के गर्नु त?
यो
अहिले।
किनेर साथी छैन त हजुर नि, अब के गर्ने?
पानीले चाहिँ उहाँहरूको चाहिँ जीवन गुजारा चलाइरहनु भएको छ भनेपछि अब यहाँ रहरले बस्नु भएको होइन, पक्कै पनि एउटा केही बाध्यता र रहरले त बस्नु भएको होइन होला है।
कहाँ आमै रहरले कहाँ बस्नु, पैसा भएदेखि अहिले किन्नुहुन्थ्यो जग्गा, अब कहाँ आजकलको घरमा भाडामा किन्नु सकिँदैन।
अनि वृद्ध भत्ताहरू आउँछै आउँदैन?
आएको छैन, नागरिक छ,
नागरिकताहरू छै छैन? नागरिकता छ, वृद्ध भत्ता आएन।
आएको छैन।
त्यो पनि अहिले कहाँ दिनु
अब उतैबाट बनाउनु पर्यो, हाम्रो नोकटबाट बनाउँ।
नुवाकोटबाट बनाउनु पर्छ बुवा, बनाइन्छ। ल म पहल गर्छु, त्यसको लागि म हजुरलाई पहल गर्छु।
ल लु,
म यहाँ नजिकै बसेर तपाईँलाई भेटेर भए पनि त्यो नुवा आमाको नागरिकता छ
मेरो
आमाको नागरिकता उहीँ टेकुमै छ,
फेसबुकमा
होइन? जस त्यो भयो भने अनि छोरा छोरी छन् छैनन् बच्चा बच्ची?
छोरा छोरी, छोरी 5 जना छन्।
अनि छोरीहरूले त बुझ्न पऱ्यो, पढ्नु भएको नि छोरीहरूले।
छोरी पापास क्लास पढाएर दिएको हो। अब उनीहरूको हामी आउनु त भन्छन् है, तर हामी 1 किलो 1 मुठी चामल भए पनि ल्याएर आफ्नो खुसीले पकाएर खाएको चाहिँ राम्रो।
कुटुम्बमा झन् मिल्दै यस्तो छ,
उनीहरूको कुटुम्ब मरेकोमा हामीलाई राम्रो हुँदैन।
यस्तो छ। छोरी खुसी भए ज्वाइँ रिसाउँछ, ज्वाइँ खुसी भए छोरी रिसाउँछ। कुटुम्बमा त त्यही भएर मन दुखाउँछ, त्यही भएर काम हुन्न हामीले।
बरु बोक्दा धोने आमा निधारमा कति
ए होस्, काम कहीँ लगाइदिनुपर्छ।
बाबु आमा मेरो तर्फबाट चिया खानु है, नुवाकोटको रहेछ, म पनि उहाँ सिलीको हो होइन, त्यही भएर।
हस् हस्
अब यहाँनिर चाहिँ यस्तो छ, मैले thank you thank you thank you. मुख्य कुरो चाहिँ
अहिले देऊ है पानी।
पानीलाई दिनु रे। ल म दिन्छु, पानीलाई म दिन्छु। तपाईँसँग मेरो कुरै धेरै अलिकति बाँकी छ। मलाई यहाँनिर म मार्नै लागेको कुरो चाहिँ यस्तो ढल पानीमा चाहिँ यो विष्णुमतीको किनारको पानीले चाहिँ भाँडा सफा गर्नुपर्ने। अब यो यसको लागि चाहिँ म सम्पूर्ण जो जो अब यो मनकारी मनहरूलाई चाहिँ म के भन्छु भने यो चाहिँ ठ्याक्कै यो लोप्से महल छ, यहाँ ठुलो यत्रो बिल्डिङ छ, त्यो बिल्डिङको छिमेकी चाहिँ उहाँ बुवा हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है,
महाराज हिराजको यो ठुलो बेबे
ल कसको हो त्यो थाहा छैन, तर बिल्डिङको बिचमा अर्को एउटा बिल्डिङ छ। बुवाहरू सायद त्यो बिल्डिङको खुसीभन्दा सायद यो बुवा आमाको खुसी त धेरै नै होला। उहाँहरू खुसी नै हुनुहुन्छ यो उमेरमा, यो समयमा हाँस खुस। जति पनि तपाईँ हामी जति सुकिला मुकिला भएर हिँडेका छौँ, आमाहरूले बिचरा नुहाउनु नपाएको जस्तो देखिन्छु म।
हो
लुगा धोत्रा लगाइरहनु भएको छ।
साबुन नभएर हो, साबुन नभएर हो।
यो झुप्रोमा म एकचोटि तपाईँहरूलाई पनि म भित्र छिराउँछु र देखाउँछु। यथार्थ जीवन नेपालीहरूको दुःख सुखमा साथ दिने तमाम व्यक्तित्वहरूलाई चाहिँ यतापट्टिको नि आँखा एकचोटि उगारियोस् र आँखा जाओस् भन्न चाहन्छु। किनभने मैले ऐना हो, मैले ऐनाको काम के गरेको छु भने जस्तो देख्छु मैले त्यही कुरा भने बुवाहरूलाई मैले देखेँ, मैले
हो हजुर नि हो।
हो, यो हो नि, हो
खिच्न मिल्छ भनेर सोधेँ पनि, खिच्न मिल्छ मिल्दैन भनेर सोधेँ, बुवाहरूले खिच्नु बाबु के हुन्छ र भन्नुभयो, अनि के आउँछ र भन्नुभयो। हेर्नुहोस् आमाले, आइ आमा के
हो, केही राम्रो छैन। म नुनी छैन, के राम्रो फोटो
मैले खिच्दाखेरि के आउँछ र बाबु भन्नुभयो बिचरा।
राम्रो आउँदैन।
अब यो घरमा पक्कै पनि बत्ती छ त,
पहिलेको हो, पहिले आउँथ्यो।
बत्ती छैन, त्यही भएर त अँध्यारो भयो त।
अँध्यारो छ।
त्यो सोल्डर चोर दिएछु अस्ति आमा।
टिपलाई ल्याइदियो हुन्छ मलाई त।
ल मैले ल्याउने, मैले ल्याइसकेँ। मेरो तर्फबाट तपाईँहरूलाई यहाँ खानको लागि, बस्नको लागि र मैले के के गर्न सक्छु म तपाईँहरूको यहाँ हेर्छु, तपाईँहरूलाई म ल्याउन सक्ने म ल्याउँछु। र जो जसलाई अरूलाई मन छ भने चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई म यहाँ स्क्रिनमा नम्बर दिन्छु र तपाईँले प्रत्यक्ष रूपमा चाहिँ मसँग सम्पर्क राख्नलाई पनि सन्देश लामिछाने फेसबुकमा जोडिन सक्नुहुन्छ। मैले ठ्याक्कै एउटा सोसियल मिडियामा चाहिँ
हाम्रो कलाकार चाहिँ सिंहदरबारमा लगेर प्रचार गरेर तलब खाइरहेको छ, तलब खाइरहेको छ, हामीलाई दिएको छैन।
ओ खाइदियो नि, तरकारी मात्रै खाइदिए के गर्नु?
होइन, यो त मैले देखाउने हो। अब रहेको कुरा म यहाँको स्थिति यहाँनिर के रहेछ मैले एकचोटि आउनु त बुवा, आउनु, हजुर पनि आउनु आमा।
लु भइगयो, जानु।
मैले यहाँ आमा बुवाको चाहिँ यो म महल हो मेरो लागि। मैले आमा बुवालाई यहाँनिर ढोकेँ बिचरा यसरी चाहिँ आफ्नो एउटा जीवन उपार्जन गर्नको लागि चाहिँ यसरी
आउनु होला नि।
हजुर खरायो पाल्नु भएको रहेछ।
खरायो छ कि
ल हेर्नुहोस् त, अझ पनि यस्तो आफूलाई पाल्ने कसरी भन्ने बेला खरायोसम्म पालिरहनु भएको छ। खोइ के हेर्न मिल्छ?
मिल्छ, पाँचवटा छन्।
निकाल्नु न।
आमै नि अलि यता आउनु त, खरायो पाँचवटा यो बुवा आमा,
लु हेर्नु, लु
ओहो पाँचवटा खोइ त
यहाँ एउटा यिनीहरू जुत्छ क्या, यिनीहरू चाहिँ जुत्दैन, यिनीहरू मिल्छन्।
हो आमै नि। ल
यसले तिनवटा भयो होइन,
ओके ओके, ल मैले बुझेँ
अर्को छ।
यसले चारवटा भयो, यो पाँचवटा।
बुझेँ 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 बुझेँ। ए हजुरहरूलाई बत्ती अब यहाँनिर उठै जाउँ त हिँड्नु त, अब आउनुहोस् भित्रै जाउँ।
ल के गरे?
यो सुइन्छ
ओ my God, अँध्यारो। तपाईँको लाइट छ काका? एकचोटि तपाईँको बत्ती मोबाइल दिनु त मलाई। मोबाइल बत्ती पहनु पहनु हेर्नु त। अब म यहाँ मान्छे यस्तो हामीले आँखा देख्दैनौँ भने बत्ती बल्यो बल्यो, हामीले आँखा देख्दैनौँ भनेपछि उहाँहरू कसरी बसिरहनु भएको होला? ओ my God.
लड्नु आइहाल्नु
ल यहाँ बिस्तारै बिस्तारै हेर्नु। ल हामी जस्तो मान्छेले त आँखा देख्न गाह्रो। यहाँनिर चुलो हो यो आमा,
चुलो
हो, त्यही
ल हेर्नुहोस् खुसी हेर्नु न, चुलो हो यो
चुलो
हो।
आमै, चुलो यहाँनिर बस्ने।
यही हो चुलो।
ल हेर्नुहोस् यो my God. अनि राति पानी सानी पऱ्यो भने चुइन्छ।
चुइन्छ चुइन्छ, बनाउनु
यो पुवालहरू हेर्नुहोस् न माथिको
अनि जस्तो नभए पैसा फेर्नु पर्ने छ यहाँ,
चुइन्छ, बनाउनु पर्छ यो।
हो।
त्यही भएर अनि खतम।
त्यो हो। अब के, अब यदि नगऱ्यो भने त उपाय छैन त।
अब सबैले आयो अब
अब जस्तो छ त्यस्तो त लाउनु पर्यो।
होइन
अब नयाँ किन्ने पैसा चाहियो,
पैसा छ कि छैन हजुरहरूसँग?
कहाँ हुनु हामीसँग पैसा?
कोही
पैसा नभएर त यस्तो भएको।
हालत
कसैले आएर सहयोग गरेको छ कि छैन आमा बुवाहरूलाई?
गरेको छ पर
गरेको छ?
गरेछ
गरेको छ। अब ऊ अघि नै तपाईँले देख्नुभयो नि, 100 200 100 200 20 30 जति दिएको त्यति भन्नुपर्छ नि,
अँ अँ हजुर, अच्छा
झट्टको
हुँदैन।
ठिक छ ठिक छ ठिक छ बुवा। होइन यो गर्नुपर्छ। र यो भिडियो हेरेर तपाईँलाई पक्कै पनि धेरैले सहयोग गर्छन् र मैले भनिरहेको छु तपाईँहरूले गर्न मन लागेको सहयोग चाहिँ निस्वार्थ रूपमा।
हजुर
यो फेरि मैले के गर्छु भनेर मैले यहाँ भिडियोमा म देखाउनै चाहेन, किनकि कति कुराहरू चाहिँ मैले गरेर यस्तो गरेँ भन्नलाई पऱ्यो भने म, किनभने यो एक पपुलारिटी कमाउनको लागि, यसले चर्चा कमाउनको लागि भन्नुहुन्छ भनेर चाहिँ मलाई त्यो कुरा डर लाग्छ। मैले विशुद्ध रूपमा भनिरहेको छु, फलाकिरहेको छु, किनकि मलाई मेरो तर्फबाट मैले के गर्नुपर्छ म गर्छु नै, गर्नु नै पर्छ। यस्ता बाआमालाई गरियो भने हामीलाई सबभन्दा ठुलो भगवान् भनेकै यी बाआमा, दुःख पाएका बाआमालाई सहयोग गरौँ, दुःख पाएका व्यक्तिहरूलाई सहयोग गरौँ है। र अर्को कुरा चाहिँ यहाँबाट यसरी चाहिँ अब यहाँनिर हेर्नुहोस् त, यस्तो अवस्थामा बसिरहनु भएको छ। यो खोलाको छेउ गाडी भ्ल्याङ्ग त्यहाँ एक्सिडेन्ट भएर आयो, गाडी ऊ भयो भने पनि यतै यहीँनिर मान्छे झऱ्याप्पै थाहा छैन, रोडभन्दा तल छ, खोला छ यतापट्टि, धारको बिचमा, दुई धारको बिचमा बसिरहनु भएको रहेछ।
सिद्धियो सिद्धियो।
र अर्को कुरा चाहिँ अब यहाँ बसो सुत्ने त यता,
सिद्धिन्छ
ए त्यो खोइ मैले त देख्दै देखिनँ बिचरा।
देख्नुभयो? जानुहोस् जानु।
यहाँ आउनु त
देखाइदिन्छु।
के राखेको हो त्यो बाटोमा?
खोइ
केही होइन, ठिक छ ठिक छ। बिचरा बाटो हेर्नु त, मेरो बाआमाको मलाई आमामा कुकुर सुकुर त छैन नि
के कुकुर छैन, छैन, कुकुर पाल्नु हुँदैन।
कुकुर के फाइदा, मान्छे त छैन, मान्छे खान्छ कहाँ कुकुर दिनु।
बिचरा यहाँ बाआमाको। ल यहाँ आउनु न काका, यहाँ आउनु त बुवा, आउनु त। यस्तो दुःख गरेर बुढाबुढी यहाँ सुत्नलाई बिचरा बाआमा। यहाँ हेर्नुहोस् त, अब यहाँ मैले त यहाँ दृश्यले त ऊ देखिनँ।
सर्प आउँछ नि यहाँ, सर्प आउँछ नि।
सर्प पनि छ, सर्प
तर हामीलाई चाहिँ आजसम्म भगवान्को कृपाले राम्रै छ।
राम्रो छ है
पहिले त 7 किसिमका सर्प, 7 किसिमका, एउटा सुन जस्तो पहेँलो, एउटा इँडे, एउटा अन्धा, एउटा अजिङ्गर जस्तो पाङ्रा पाङ्रा भएको, गलैँचा जस्तो पाङ्रा भएको, त्यस्तो त्यस्ता साप आएको थियो।
सर्प। हजुर ल हेर्नुहोस् यहाँनिर आमै नि यस्तोमा सुत्नुहुन्छ, यस्तोमा बस्नुहुन्छ, तै पनि यो खुसी यो बुवा आमालाई अब हामीले के गर्न सकिन्छ सबै सहयोग।
ल जाउँ है। अब
जाउँ बुवा, जाउँ जाउँ। हजुर पनि काम चाहिँ के गर्न सक्नुहुन्छ है, सक्नुहुन्छ आजकल?
काम त अब काम गर्नु त किन, अब काम त गर्नु पऱ्यो।
है।
अनि
आमै, अनि चामलहरू छ कि छैन?
चामलहरू छ अलिकति छ।
छ है। ल म अहिले यहाँ चामलहरू हजुरहरूलाई
मुसुले ऊ त्यो मुसाले खाइदिने हेर्नु न, मुसाले ऊ भित्र मुसाले खाइदिएर ऊ त्यहाँ राखेर चामल ऊ त्यही हो।
मुसा त्यत्रो कहाँ ए बाहिर राख्नु पर्ने। ल
मुसाले खाएर त भित्र क्या मुसाले खान्छ, अनि यहाँ राखेपछि मान्छे हिँडिरहन्छ नि, आउँदैन, त्यही भएर राखेको।
ए चामल चाहिँ यहाँ राख्नु भएको।
ए काटाकुटु त्यो जम्मै यसरी काटिहाल्छ कि।
गाडी
हजुरलाई दुःख दिने मान्छेहरू आउँछ नि आउँदैन?
दुःख दिने मान्छे त अहिले त हामी अटोको हामीलाई अटोमा आनामुखी हजुरले दाइ दिनुभयो नि, त्यो बिचमै कटाउने मान्छे पनि छ। बिचमा हामी हौँ अटोको मान्छे, त्यो अटोको मान्छे होइन, त्यसलाई दिनु हुँदैन, हामीलाई दिनुपर्छ भन्ने मान्छे छ। त्यो मान्छे उता बसेको सुकुम्बासीमा बसेको त्यो मान्छे तल सुकुम्बासीमा एउटा ऊ त्यहाँ बसेको छ त्यो घर।
त्यही भएर
ठिक छ, ठिक छ, अहिले उनीहरूलाई नाम नभन्नु, ठिक छ। यस्ता व्यक्तिहरूलाई कृपया तपाईँको हातले मोबाइललाई क्यामेरा तल यता अगाडि देखिरहेको छु कि मैले, यस्ता व्यक्तिहरूलाई त्यस्तो नगरिदिनु हुन पनि मैले अनुरोध गरेँ। नाम बुवाले बिचरा जान्नुहुन्न, उहाँहरूलाई असर नगरोस्, ताकि यो भिडियोबाट चाहिँ धेरै मान्छेले यस्ता भएका व्यक्तिहरू अरू पनि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई कृपया सकेको सहयोग गरौँ र बुवालाई र आमा जस्ता व्यक्तिहरूलाई कति के गर्न सकिन्छ सहयोग गरौँ होला। मैले लोकेसन पनि भने तपाईँहरू निस्वार्थ रूपमा चाहिँ सन्देशको यो भिडियो हेरेर जो आउनुहुन्छ यो लोप्से मलबाट चाहिँ यो ठ्याक्कै बालाजु जाने यो करिडोर बाटोमा पर्छ, यो खोलाको किनारमा तपाईँले पत्याउनुहुन्न कि घर जस्तो देखिन्न फेरि है, यस्ता पुलैको छेउनेरी बसिरहनु भएको छ। त्यो कुरा पनि भन्छु र मैले गर्न सकेको म सहयोग गर्छु, हजुरहरूले सकेको हजुरहरू गर्नुहोला। र बुवालाई चाहिँ अहिले के को लागि जान लाग्नु भयो?
म त्यो पुर्याउनु पऱ्यो नि ऊ।
पानीको भाँडा है।
पानीको भाँडा।
ल मैले मेरो बुवालाई मैले अब यहाँनिर मैले यहाँ देखाएर मैले केही पनि गरिनँ, मैले गर्नुपर्ने सहयोग म गर्छु। यति भन्दै यस्ता बुवा आमालाई सहयोग गरौँ, सबैलाई त्यही सल्लाह दिँदै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। बुवाहरू नआत्तिनुहोस्, सबैलाई सहयोग गर्न, तपाईँहरू जस्ता व्यक्तिलाई सहयोग गर्न यहाँ बस्ने खाने बस्नेको अवस्था जे छ मैले त्यो खिच्दाखेरि पनि मुटु कामेर आयो। यतापट्टि बाटो, के अरे यता खोला, यतापट्टि बाटो, यस्तो अवस्थामा यस्ता बुढाबुढी मान्छेहरू बसिरहनु भएको छ। भगवान् मन्दिर यही नै हो, कृपया मन्दिरमा लाइन भन्दा यस्ता व्यक्तिहरूमा लाइन लाग्नको लागि उता पनि लाग्नु होला, त्यो धर्म मान्न पाउनुहुन्छ, तर यस्ता व्यक्तिहरूलाई पनि सहयोग गरौँ भन्दै म भिडियोबाट बिदा हुन्छु।